पहिला उता उता खान जान्थ्यौँ है, पामेमा के विङ्सहरू बोकेर खान्थ्यौँ त। पिकनिक के?
Picnic, drive.
अँ, ड्राइभ पिकनिकमा खान्थ्यौँ। मलाई त्यो याद आयो कि किनभने उनीहरूलाई मासु मन पर्थ्यो नि त। विनोदसँग कुरा हुन्छ, विशालसँग भनेर कुरा त हुन्छ है हाम्रो, तर भेट चाहिँ एकदमै लङ टाइम बाद भएको। You is so beautiful, just like me. Hello family, नमस्ते, ज्वजलपा, welcome back to my channel. Welcome back to my new day, new vlog. Starting my vlog from Matina. Look at this bikini, हेर्नु न, मतिनामा छौँ है हामी चाहिँ। अनि आज हामी हल्का लेट लेट आएको। टन हल्का इन्टरभ्युज एन्ड अल थियो for our new clothing staff. ल, एउटा बहिनी चाहिँ हाम्रोमा जोइन भइसकेको छ। अब अर्को नि हामीले इन्टरभ्यूहरू लिएर आएको छौँ। रसु is having current. Hello भनिदेऊ। हेलो भन्ने मौका छैन कि because रसुले खाँदैछ करेन्ट, करेन्ट र अन्डा हो। And I am having my diet. Diet is panipuri, त्यो पनि गोलगप्पा, यो मतलब फुल्की हो कि फुल्की होइन। म पानी घरबाट चाहिँ आज खाना खाएर आएको, त्यही भएर घरबाट केही पनि खाना ल्याएको छैन। भनेपछि यता फर्निचरको दाइलाई बोलाएको, फर्निचरको दाइ पनि आउनु भएन होइन आज। फेरि आज पनि धोका दिनुभयो, किनभने यताको यो कामहरू फिक्सिङ गर्नु छ क्या होइन। पछि हजुरहरूलाई थाहा हुन्छ यहाँ के फिक्स हुन लागेको छ भनेर। आज I'm wearing this outfit. यो पहिला मलाई सन्तोषाले कति वर्ष अगाडि गिफ्ट दिनुभएको भन्दाखेरि 2-3 वर्ष अगाडि गिफ्ट दिनुभएको, अहिलेसम्म नि अट्छ because एकदमै राम्रो छ नि त। लुक एट this. सन्तोषाले अस्ति यो सेम लगाउनु भयो है। मैले नाम भन्थेँ है, साइज साइज त छ है। अँ, टिकटकमा प्राइस हेर्न। पानीपुरी खाएको देखाउँ न हजुरहरूलाई। अनि यहाँ तल चाहिँ भेनाको चटपटमा तातो फुल्की नि पाउँछ कि होइन। यो हेर्नु राख्दा राख्दा यस्तो गिरो भयो है। क्लक्कै भयो। मेरो भ्लग अब यति धेरै दिनबाट आएको थिएन रेगुलरली, because अब त्यही अब मतिनामा बिजी बिजी भएर होइन। अनि यहाँ मतिनामा क्लोदिङमा स्टाफ थिएन, सो 1 विक टु 10 डेजबाट हामी रसु र मैले नै गरिरहेको थियौँ कि होइन यहाँ मतिनामा। अब 10 to 7 duty, हामी त 24 आवर्स चाहिँ वर्क गर्छ त। हाम्रो ड्युटीलाई रसु हामी 10 टु 7 आए पनि हाम्रो ड्युटीलाई 10 to 7 duty भन्न मिल्दैन, किनभने हामी 24 घन्टै अब कहिले फोनमा अर्डर लिन्छौँ, कहिले फोनमा यो गर्छौँ, रिल्सहरू एडिट गर्छौँ होइन, कन्टेन्ट क्रिएसन गर्छौँ, यो गर्छौँ, यो गर्छौँ। त्यही भएर हाम्रो ड्युटी 10 to 7 भन्दा नि हाम्रो ड्युटी त 24 आवर्सै हो कि होइन। अनि यसकै बिजी बिजी भएर प्लस अब के भन्ने भाइ, त्यो स्टाफको यताउति नभएर बिजी भएर, अनि घरमा पनि हाम्रो न्यू हेल्पर दिदी पनि आउनुभएको छ, उहाँलाई पनि कामहरू सिकायौँ। सो त्यसमै बिजी भइरहेको थियौँ हामी होइन। अब यो अहिलेको चाहिँ लाइक अफिसबाट लिएकोवाला हेल्पर दिदी हो, सो कन्ट्र्याक्ट हुन्छ उहाँहरूको 1 इयरसम्मको, त्यस्तो हुन्छ होइन। अब अस्ति कमेन्ट आएको थियो, हजुरको घरमा त हेल्पर दिदी के अरे चेन्ज हुनुहुन्छ है भनेर कमेन्ट आएको थियो। अब त्यही हो भने जस्तो नपाएसम्म, ट्रस्टवर्दी नपाएसम्म त त्यही हो नि त। तर पनि अहिले चाहिँ अफिसवाला बाट लिएर चाहिँ कन्ट्र्याक्टमा हेल्पर दिदी राखेको छौँ। हजुरलाई पनि अब कहिलेकाहीँ त्यस्तो चाहिन्छ भने त्यस्तो कहिलेकाहीँ चाहिँ अलिकति ट्रस्टवर्दी प्लस लङ टर्मको लागि गर्नु छ भने चाहिँ आफूले खोजेको भन्दा चाहिँ कम्पनीबाटै नै राखेको चाहिँ ठिक लाग्यो मलाई चाहिँ। त्यो जब फाइन्स त्योबाट चाहिँ हामीले राखेको थियौँ। नै म त करेन्ट खान मन छैन, तर एक बाइट खान्थ्यो अब है, एक बाइट हान्थ्यौँ न। 4 हामी त 3 बज्यो खाजा खाइरहेको है आज त। ल ल ल। पानीपुरी खाऊ न। आज हाम्रो केही पनि प्लान पनि थिएन। आया कस्तो पोलेको भए ओठ पोलेको, किनभने यहाँ हेर्नु न मेरो ओठमा यो गर्मी र विन्टर सिजनको बिचमा ओठ यस्तो टुट्छ है। त्यो एउटा प्याक भयो। अँ, त्यो गर अब। अँ, म हेर्छु, डबल चेकिङ गर्छु। पानीपुरी। जस्ट मेरो ऱ्यान्डम भ्लग भयो होइन। अनि आज खासै केही पनि प्लान बनेको थिएन, तर विनोद चाहिँ अहिले पोखरामा छ होइन। विनोद अस्ति पनि पोखरामा थियो, अनि अहिले फेरि उता आबु फर्केर अनि फेरि पोखरा आएको छ। सो ऊ चाहिँ अहिले मलाई भेट्न आउँछ भनेछ। ऊ आज त्यो एयरपोर्ट साइडतिर गएर अनि मलाई यहाँ मतिनामा पिक गर्न आउँछ। अनि त्यसपछि हामी I think, I don't know, जाने ठाउँ भनेको लेक साइड र लेक साइड कतै कफी सफी खान जान्छौँ। लङ टाइम पछि भेटेको, लास्ट टाइम भेटेको भनेको ऊ मतिना आउँदाखेरि भेटेको थिएँ विशालसँग होइन। त्यो भएर आज भेट्छौँ हामी। ऊ त पातलो भयो होला अनि कति मोटो भएको भन्छ होला। म पहिला भन्दा त मोटी मोटी नै भन्छु, तर I love myself भने जस्तै अब विनोद दाजुलाई आफ्टर लङ टाइम भेट्ने हो। खासै भिडियो त गर्दिनँ पनि, तर पनि हल्का एउटा दुइटा भिडियो चाहिँ बनाउँछु, त्यतिखेर चाहिँ म भेट्छु। नत्र उसको च्यानलमा हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ, म यता तल मेन्सन गरिदिन्छु है त। आज फर्निचरवालाले धोका दियो है, आउँछु एक घन्टामा भनेको।
आज हो र?
आज होइन, कति 2 हप्ता हुन लागिसक्यो के हो,
त्यो राम्रो भनेर दिनैमा त्यो मान्छेहरूको काम नगर्नु तपाईँहरू,
काम नगर्नुहोस् हजुर भनेर भनिदिन्छु। यहीँ भिडियोमा हेर्नु होला दाइ हजुरले भिडियो।
दिनैमा काम नगर्नु तपाईँहरू पनि त दाजुसँग।
अघि पैसा कमाउनु छैन क्या मान्छेहरूले, अब अर्को मान्छेलाई बोलाएर निकालिदिनु पऱ्यो अनि त्यो ज्याला दिनु पर्ला नि त। के गर्ने गाइज हेर्नु। गाइज अहिले चाहिँ म भोइस ओभर गर्दैछु। सो विनोद चाहिँ मलाई 4 बजीतिर लिन आएको थियो है। अनि आउने बित्तिकै के भनेको भन्नुहोस् न, कति मोटाएको हो। ओ my God, हेर्नु न कालाई त पोको पोको भयो नि त। तर पनि लक्ष्मीको डाइट गयो भाडमा। डाइट भन्दै लक्ष्मीले खान्छ बिहान बिहान रससँग momo challenge. Hi, after long time हामी भेट भए। सबै उसको भ्लगमा हेर्नु होला है, विनोदको भ्लगमा।
आफ्टर आइसक्यो।
यस, पछाडि हेर्नु यहाँ view. Oh my god, view is so beautiful, just like me. म एउटा कुरा भन्नलाई भिडियो बनाएको, हामी अघि विङ्स खायौँ होइन, अनि त्यो मलाई विङ्स खाँदाखेरि कि त्यो अघि त्यहाँ टाइम ल्याप्स भएको थियो नि, त्यतिखेर मलाई हामी पहिला उता उता खान जान्थ्यौँ है पामेमा कि विङ्सहरू बोकेर खान्थ्यौँ त, पिकनिक के ड्राई पिकनिकमा खान्थ्यौँ।
भन। ए पिकनिक, ड्राइभ पिकनिक।
मलाई त्यो याद आयो कि किनभने उनीहरूलाई मासु मन पर्थ्यो नि त।
तर म गइनँ नि त्यसरी थाहा।
हामीसँग गएको थियो पो तिमी, हावा गयो के गयो, सधैँ जान्थ्यौ तिमी हामीसँग।
एकचोटि म होइन गइनँ कि
कस्तो कुरा गएन खुब। अब पहिला कति 2 वर्ष आयो गएको त नै, तिमी पनि थियौ है पछाडि पछाडि भ्लगमा, तिमी विशाल पनि त थियो त यो पामेको त्यो ग्राउन्डमा के फोटै छ मसँग, के छैन भनेको खोजेर खोज्यो भने हालिदिन्छु है प्रुफ गाइज।
दुई कहाँनिर हो कि त्यो म थिएन कि। ए होला हो र भने।
गाइज अब धेरैजनाले मलाई सोध्नुहुन्छ कि विनोदसँग कुरा हुन्छ विशालसँग भनेर, कुरा त हुन्छ है हाम्रो, तर भेट चाहिँ एकदमै लङ टाइम बाद भएको। अब यस्तो उसको भ्लगमा त हेर्नुभयो होला, तर मैले चाहिँ अलिकति हल्का क्लिप मात्रै खिच्दैछु। भोलि हाल न, तिम्रो हालेपछि पर्सि पर्सि चाहिँ त राख्दैन।
यो कहिले जान्छ तिम्रो? तिम्रो कहिले जान्छ यो पर्सि?
ल ल तिमी हालेपछि हाल्ने हो कि मैले।
म ठ्याक्क हाल्छु अनि ठ्याक्क मेरोमा पनि गएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
यस विनोद
भ्लग हाल्न छोडेको 8 महिना भइसकेको थियो, तर पनि
के
ब्याक हुँदैछ बिस्तारै, सपोर्ट गरिदिनु होला क्या।
त्यही हो, अब यस्तो हल्का क्लियर गरिदिएको होइन। म विशालसँग पनि कुरा गर्छु, तर मलाई नभेटिकन गएँ कि विशाल।
उहाँहरू त घरै नपसिकन गएको थियो, अरू कुरो छोडिदेऊ न।
के मलाई त आएन भन्थ्यो अनि
आयो, आएर अनि त्यहाँदेखि बिचरा त्यो सोफामा ढलेको सुत्यो कि त्यो भुसुक्कै सुत्यो।
अब 1-2-3 दिन बसेर गयो होला क्या।
त्यसपछि अनि एक दुई दिन बसेर अनि त्यसपछि अनि गएको काठमाडौँ। त्यसकै बेलुका कि भोलिपल्ट गएको
तिमी त्यो लास्ट टाइम मतिनामा आउँदाखेरि ध्रुव थियो कि थिएन अरे?
हुनुहुन्थेन नि, म ओपनिङमा चाहिँ हो
हुन्थेन। ए ओपनिङमा त भेट भएको थिएन। के त्यही भएर म आज ध्रुवलाई म विनोदसँग हामी उता जाने हो भनेर भन्थेँ, अनि त्यही ओपनिङको बेलामा भेटेको भनेर भन्थेँ। अब म त्यही ओपनिङमा भेटेको रहेछ भनेर यस्तो है।
भेट्यो होइन, त्यहाँ छ नि मसँग
फोटो छ मसँग नि। सो गाइस त्यही नै हो। अब ऊ पोखरा बसिन्जेल अब हामी भेटिरहेको छौँ बेला बेलामा। उफ्री भयो वेदर गाइस, वेदर हेर्नु न यस्तो, अब हेर्नु भयो वेदर है।
ए अरे
ओ my God, मलाई त त्यो उता के भन्छ अरे राफ्टिङ होइन के अरे काइकिङ गर्नेहरूको यस्तो डर लागेर भए अघि म हेरेर अबै खतरा भयो भाइ my God.
टाइप छैन कि भएको
अब वेदर त वेदर is not weathering भएछ भाइ। यता यता सबै पानी परेछ त नि।
सर्नु पऱ्यो बिचरा सबै।
अँ के सबै सरेर अब यहीँ खाली होला जस्तो छ।
खालि होइन।
ब्याक टु मतिना। विनोदले चाहिँ मलाई यहाँ छोडिदियो। अनि पछि यहाँ यस्तो हेभी रेनफल भएको थियो होइन, अनि एकछिन बसेर खाजासाजा खाएर ड्रिङ्क्स, मैले के खाएको थिएँ यार, चक्लेट, आइस चक्लेट खाएको थिएँ होइन। अब त्यो हट चक्लेटमा आइस हाले जस्तो थियो होइन। अनि उसले के खायो, भर्जिन मोहितो खायो। अनि फन गऱ्यौँ, फुल भ्लग उसकोमा हेर्नु होला। उसले मलाई छोडिदियो पनि। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ रसु र म, किनभने अहिले 7 बजिसक्यो। अनि अब यो ब्याग, साइड ब्याग पनि खाली गर्नु पर्यो होइन। हामी समय गयौँ, we had a good time. धेरै पछि, धेरै पछि भन्दा त्यस्तै 3-4 महिनापछि भेटेको। अब फोनमा मेसेजमा त कुरा भइरहेको छ हाम्रो, तर भेट्ने मौकै ऊ नहुने क्या। अब यतै हुँदाखेरि पनि कहिले ऊ बिजी, कहिले म बिजी, फेरि ऊ यता पोखरा हुँदाखेरि म बाहिर बाहिर हुन्छु, अनि पछि म पोखरा हुँदाखेरि ऊ फेरि फर्किसकेको हुन्छ, त्यस्तै भइरहेको थियो होइन। फाइनली हामी भेट्यौँ आज, अनि गफसफ गऱ्यौँ होइन। बिहाइन्ड the camera हाम्रो गफ फेरि भयो भरको एक वर्ष अगाडि देखेको गफ हुन्छ कि होइन। अनि अन्त यस्तो यस्तो भन्दै यति मुर्छा बसेर हाँसेर गफ गऱ्यौँ होइन। अनि अब हाम्रो बन्ड चाहिँ यसरी ब्रदर सिस्टरको जस्तो छ क्या। उसले मलाई बहिनी भन्छ, मैले उसलाई दाजु भन्छु, तर पनि हामी तिमी तिमी विनोद लक्ष्मी भन्दै कुरा गर्छौँ कि होइन। अब चाहिँ ब्याग प्याक गर्नुपर्छ। This is my Linta bag from Matina. कति महिना भयो यो लिएको, अहिलेसम्म यही लिएको छु होइन। यसको हालत मैले खराब गरिदिइसक्यो भारी बोकेर, तर पनि this is my favourite bag you guys, just at rupees 1200। अनि यो चाहिँ मेरो मिनी साइड ब्याग हो। यो मैले क्यारी गरेको कति भइसक्यो। यो पनि यहाँ एभाइलेबल छ हाम्रो मतिनामा 2200मा। रसुले चाहिँ आफ्नो नेल्स रिमुभ गर्दैछ। अनि हामी जानुपर्ने हुन्छ। हामी आज घर गएर रोटी खान्छौँ। टोटल पनि गरेँ मैले होइन। अरू त त्यही हो। अब विशाललाई पनि भेट्छु, तर ऊ काठमाडौँबाट पोखरा आएको छैन, आएपछि भेट्छु होइन। अब यो रबर कता गयो? अब यो रबर ए कपाल बाँध्नुपर्छ। रसु यहाँ पनि डेन्जर पानी परेको थियो होला है त्यहाँ, यहाँ त्यहाँ समयमा त पुरा सिसा माथिबाट भित्रबाट नि पानी पर्ने क्या। मैले एउटा गीत टिकटक बनाएको छु, चलाउने। आज घरमा रोटी खानुपर्ने हुन्छ हामीले। चिसो भएर पो आउने बेलामा। पहिला विनोदहरूले मलाई के अरे यस्तो मैले ठुलो ठुलो चस्मा लाउँथेँ नि त 2-3 वर्ष अगाडि पनि, अनि मलाई टिभी चस्मा टिभी चस्मा भन्थ्यो कि। अनि मलाई आज विनोदले चस्मा देखेर टिभी चस्मा भनेर हाँसेको थियो कि। अनि पहिला भन्दा त हल्का सानो चस्मा लगाउँछु, न त उनीहरूले मलाई पहिला टिभी चस्मा टिभी चस्मा भन्दै जिस्काउँथ्यो। लास्ट योभन्दा नि अलिकति अझै ठुलो सेट्सहरू लाउँथेँ कि मैले होइन। अहिले चाहिँ मेरो सेट्स यति भएको छ। यो this is gifted by my Amisha sister, thank you so much. Vlog हेरे पनि नहेरे पनि होइन, दुईवटा चस्मा दिएको थियो उसले मलाई, एउटा चस्मा मैले घरमा राखिसकेँ I think. यो चाहिँ मलाई सेट कस्तो मन परेको के, उसले कताबाट ल्याइदिएको थियो। सो यो राति पनि चस्मा लाउन सकिन्छ because यहाँबाट देखिन्छ ब्राउन ब्ल्याक। ब्ल्याक चस्मा मलाई खासै सुट गर्दैन, मलाई यस्तो यस्तो चस्मा सुट गर्छ है। मैले यो धेरै जस्तो यो आउटरको एकदम तारिफ पाउँछु होइन। विनोदले पनि आज कस्तो राम्रो आउटर भनेर यसरी हेरिरहेको थियो होइन। अनि मैले भनेको this is from Bangladesh, ध्रुवले मलाई गिफ्ट गरेको भनेर। अनि द्याट्स it, त्यही हो। अब अरू के भन्न छ, अरू केही पनि भन्न छैन। मैले खासै केही पनि भ्लग बनाएन because एक त आफ्टर लङ टाइम भेटेको, लङ लङ टाइम भेटे पनि अब एकै वर्षपछि भेटे पनि केही अप्ठ्यारो फिल हुँदैन हामीलाई होइन। हामी पुरा गफ गर्छौँ, तर त्यो उसले भ्लग बनाएको थियो नि, त्यही भएर चाहिँ मैले बनाइनँ। मैले अलिकति क्लिप देखाएँ नि हजुरलाई, पिकनिकवाला भनेको वाला क्लिप। So that's it. यो मेरो मेकअपको पाउच यहाँ राखिदिन्छु कहिले काहीँ यहाँ यसो। I vlog little bit sister, little bit, you know. पानी परेर त्यहाँ हामी 3वटा ठाउँ सर्यौँ होला त्यहाँबाट, सबै विनोदको भ्लगमा हेर्नु होला। अब हामी घर जान्छौँ, घर गएर अब म रोटी बनाएको ओर रोटी खाएको देखाउँछु है त। मैले अघिलाई त भन्थेँ कि दिदीलाई बनाइराख्ने भन्नु न 7 बजे, 7 बजेपछि भनेर भन्नु के अरे। रसुलाई म देखाइदिन्छु यहाँ यसरी। लुक एट हर, रसुलाई हेर्नुहोस्, त्यहाँ छ रसु। मेकअप पुस्नु पर्ला है बरु म मेकअप होइन, मैले सनस्क्रिन र यो मात्रै लगाएको लाउनु त। यसो के बियर फेस जानु त नि होइन। आफ्टर लङ टाइम दाजुलाई भेट्दैछु, अलिकति चिटिक्क परौँ न भनेर फेरि।
ए, यो खाली गर्नु पऱ्यो नि त। ओके गाइज, अब म घर गएर भेट्छु। गाइज, हामीले चाहिँ रोटी खायौँ एन्ड टाइम टु स्लिप। मेरो आँखा हेर्नु न, कस्तो रसिलो देखिरहेको छ, होइन? Because back pain भएछ, पिरियड पेन भएर back pain and head pain पनि भएछ। I don't know why. घडी फुकालेर चाहिँ सुत्नु पऱ्यो। घडी ठ्याक्क नोटिस गरेको हातमा पनि घडी टप त म फुकालेर सुत्दिनँ, घडी चाहिँ फुकालेर सुत्नु पर्ने हुन्छ। उयो, पिरियड पिम्पल यहाँ मेरो सर्पले टोकेको छ यहाँ दुइटा, यसरी हेर्नु न साथीहरू। अब चाहिँ सुत्छु, भोलि भ्लग कन्टिन्यू गर्छु। Good night, see you tomorrow.